कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्राज्ञज्यू एवं उपस्थित महानुभावहरू, 37वटा कथाहरू सङ्ग्रहित भएका छन् यसमा र सपनाकै कुरा गरेको छ समग्रमा अहिले हामीले बुझ्ने भाषामा, तर बेस आधारभूमि सुइनाको रूपमा रहेको छ। पुर्खाले देखेको सुइनाले हाम्रो पुर्खालाई कालापार पुर्याएको थियो। कालापारका कथा छन् यसभित्र। पुर्खाले देखेको त्यो सुइना पुरा भएन, कालापारले हामीलाई दिन सकेन ती कुराहरू, जो कुरा हाम्रो घाँसबास कपाससँग जोडिएका थिए। त्यो सुइना सपनामा बदलियो र सपना अरबसम्म पुग्यो। त्यो सपनामा घाँसबास कपाससँगै सम्मानपूर्वक बाँच्न पाउने जुन अपेक्षा थियो यो पुस्ताको, त्यो पनि पुरा भएन र त्यो सपना पनि तुइयो र त्यो सपना ड्रिममा चेन्ज भएर अमेरिका युरोपतिर पुगेको छ। त्यो पनि पुरा हुन सक्ने देखिन्न, किनभने हाम्रो ब्याकग्राउन्ड सुइनालाई हामीले बिर्सेका छौँ र यी सुइना बिर्सेको कुरा, सुइना पुरा नभएको कुरालाई कथाकारले एकदमै कलात्मक तरिकाले आञ्चलिक भाषाको प्रयोग गरेर 37वटा विभिन्न कथाहरूमा उन्नुभएको छ। 3वटा विभिन्न सेगमेन्टमा कथाहरूलाई राख्नुभएको छ उहाँले। एउटा द्वन्द्व कथाको रूपमा केही कथाहरू छन्, 13वटा विभिन्न कथाहरू द्वन्द्व कथाको रूपमा आएका छन्। मैले यो प्रिन्ट भन्दा पनि सफ्ट कपी पढेको हुनाले त्यति 15वटा कथाहरू द्वन्द्व कथामा छन्। त्यस्तै गरेर द्वन्द्वोत्तर कथाहरू, आफ्टर कन्फ्लिक्ट कथाहरू 13वटा छन् र विविध कथा भनेर 9वटा कथाहरू छुट्याएको छ। यो कथा सङ्ग्रहको लेआउटको कुरा गरेँ मैले। गजबसँग अत्यन्तै बारिकीका साथ उहाँले चाहिँ द्वन्द्वको समयका कथाहरू लेख्नुभएको छ। 15वटा कथामा युद्धसँग जोडिएका एक एक कुराहरू लेख्नुभएको छ। आञ्चलिकता एकदमै गहिरोसँग आएको छ। कतिपयले यो कथा सङ्ग्रहको शीर्षककै विषयमा रोल्पामै पनि प्रश्न उठाए। म रोल्पामा बसिराखेको छु, त्यहाँको मान्छेले नि सुइना भनेको के हो भनेर प्रश्न उठाएपछि अलिकता अच्किएको थिएँ, म डराएको थिएँ, यो किन यस्तो सोचे रोल्पालेको मान्छेले पनि। यो भित्रको आञ्चलिकता त्यति गहनताको साथ आएको छ। हामी बुझ्नको लागि फुटनोटहरू प्रशस्त दिएको छ तल चाहिँ, त्यो दिनुपर्ने बाध्यता भयो कथाकारलाई। धेरैले उहाँले चाहिँ कथा प्रकाशन हुनुभन्दा अगाडि उहाँले जुन कुरो अब उठाउनु भएको छ द्वन्द्वसँग जोडिएका कथाहरू 15वटा कथाहरूमा युद्ध उठ्नुको कारण के थियो 15 वर्षसम्म। हामीले सबैले यो कुरा एउटा कुरा बुझ्न जरुरी के छ भने द्वन्द्व भएको हो 10 वर्षसम्म, 2052 सालदेखि युद्ध भयो, त्यो एउटा अकाट्य सत्य हो। यसलाई जुनसुकै विचारधारा तपाईँहरूले बोक्नुहोस्, तपाईँहरू काट्न सक्नुहुन्न, यसलाई भएको हो। अब यसमा सहमत हुने, विमति राख्ने, यसलाई आलोचनात्मक रूपमा स्वीकार गर्ने या नकार्ने यो तपाईँको जिम्मेवारी हो। तर भएको त्यसका कारणहरू थिए, ती कारणहरूको अन्तर्य कथाले बोल्छ। ती कारणहरूको सामाजिक, आर्थिक र राजनीतिक, सांस्कृतिक पक्षहरूलाई कथाले आफूमा उम्लिएको छ र बडो मार्मिक तरिकाले गम्भीरताका साथ ती विषयवस्तुहरू कथाले आफूमा समाहित गरेको छ र त्यसलाई आञ्चलिकता दिएको छ। सबभन्दा बलियो पक्ष कथाकारको र कथाहरूको बलियो पक्ष भनेको आञ्चलिकता पनि छ यसमा। त्यसपछिका बाँकी 13वटा कथाहरू द्वन्द्वपछिका कथाहरू छन्। ती द्वन्द्वपछिका कथाहरूमा 10 वर्ष जनरली भन्ने गरेको छ होइन, 10 वर्ष युद्ध भनिएको छ, 12 वर्षसम्म भएको छ, 52 सालदेखि 72 62 63को आन्दोलनसम्म, 62 52देखि। त्यसरी 10-12 वर्षसम्मको युद्धपछि जुन आर्थिक, सामाजिक, राजनीतिक परिवर्तनहरू भए, ती परिवर्तनहरू नेपाली जनताले या रोल्पाले भनौँ, रोल्पा एउटा बिम्बको रूपमा रहेको छ, रोल्पाले त्यो परिवर्तन अनुभूति गर्न सक्यो कि सकेन त? ती सुइनाहरूको के भयो त? कि ती सुइनाहरू पुरा भए त भन्ने क्वेसन एकदमै टटकारो रूपमा कथाहरूले उठाएका छन्। म केही पङ्क्तिहरू, लाइनहरू यहाँ स्मरण गर्न चाहन्छु। यहाँहरूले पढ्ने लायक पुस्तक किन हो, किन पढ्नुपर्ने आवश्यक देखिन्छ, एउटा छुट्टै एउटा चाहिँ माइलस्टोनको रूपमा रोल्पाबाट किन आयो यस्तो कथा सङ्ग्रह या कथाहरू किन लेखियो भन्ने यहाँहरूले अनुभूति गर्नुहुनेछ पढ्दाखेरि पनि। मलाई त्यो फिल भएको कुरा म यहाँहरू समक्ष सेयर गर्न चाहन्छु। जस्तो केही यो सम्बन्धी भाषिकाको प्रयोग भएको छ। छिट आइज अहिले चिर्को पर्ला, चिर्को भन्ने शब्द हामी कहाँ कम प्रयोग हुन थालेको छ। त्यस्तै गरेर हुँदैन, प्रयोग हुँदैन, कमभन्दा पनि प्रयोग हुँदैन। होइन कहाँ जान लाग्यो, काक्सी बोक्सी हर्ने बेला, हिँड्ने बेला, हर्ने बेला, यस्ता भाषिकाहरू प्रयोग भएको छ। अनि सँगसँगै यो अल्प भाषीय के अरे कम भाषा जुन छ कम्युनिटी भाषिक समुदायहरू, खाम भाषा, मगर खाम भाषा बोल्ने, त्यस्तै गरी थारू भाषाको शब्दहरूको प्रयोग पनि भएको छ। त्यसले गर्दा यो सांस्कृतिक रूपमा पनि यसलाई अध्ययन गर्न सक्ने ठाउँहरू छ पुस्तकलाई। तर मुख्यतः विषयवस्तुको दृष्टिकोणले कथालाई हेर्दाखेरि 37वटा कथालाई हेर्ने बेला युद्धसँग जोडिएका नै छन्। युद्धोत्तर कथाहरू बाहेक केही 5-7वटा कथाहरू उहाँले चाहिँ अन्य कथाहरू भनेर राख्नु भएको छ, विविध कथाहरू, त्यसमा पनि युद्धकै कुराहरू छ। जस्तो जुग्री जुलुस भनेर राखेको छ, यसमा पनि युद्धको प्रतिछाया प्रष्ट रूपमा देखिन्छ, गुगल सर्चमा देखिन्छ होइन यी कुराहरू। नैया कच्छा भन्ने यसमा पनि गरिबीको कथा छ। यी सबै कथाहरूमा करिब करिब 4वटा कथालाई छोडेर बाँकी सबै कथाहरूमा युद्ध आएको छ, युद्धले पारेको प्रभाव आएको छ, युद्धमा होमिएका र सँगै लडेकाहरूको कथा छ यसभित्र, र सँगसँगै भाषा छ रोल्पाको। क्रान्ति उधारो भयो जस्तो मेरो अन्तर्जातीय प्रेम विवाह, सङ्गिनी कथाभित्र यो लाइन छ, यसले नै यो कथा सङ्ग्रहको एउटा मर्म बोकेको छ जस्तो लाग्छ। सङ्गिनी कथाबाट लिएको यो क्रान्ति उधारो भयो जस्तो मेरो अन्तर्जातीय विवाह। अन्तर्जातीय विवाह पनि टिकेन, बाहुन छेत्री या दलितको बीचका जो विभेदहरू छन् ती यथावत रहे, जसका लागि हिजो युद्ध लडियो ती अझै पनि त्यस्तै छन् र त्यो उदाहरण नै भयो, अहिले पनि उदाहरण नै छ युद्धका कुराहरू। यससँग सहमति विमति आफ्नो ठाउँमा होला, तर कथाकार इम्पार्सियालिटीमा धेरै हदसम्म जानुभएको छ। उहाँले एउटा विचार बोक्नु भएको छ, यसमा कुनै पनि विमति छैन, तर त्यो वैचारिक धरातलमा पनि उहाँले एउटा सर्जकको जुन सधैँभरि सत्ताको विपक्षमा रहने एउटा धर्म रहन्छ, गुणधर्मिता रहन्छ सर्जकको, त्यो धर्म उहाँले निर्वाह गर्नुभएको छ र एकदमै कडा रूपमा प्रश्न उठाउनु भएको छ। ठाउँ ठाउँमा ती प्रश्नहरू कडाइका साथ उठाउनु भएको छ र विविध आयामहरू समेटेका छन् कथामा। युद्धसँग जोडिए विषयवस्तुहरू, तर कहिलेकाहीँ उहाँ कालापार पुग्नु भएको छ। किन मान्छे खास गरेर रोल्पाली यो पश्चिमी बेल्टका मान्छेहरू कालापार पुग्न बाध्य भए, किन भगाइए त त्यहाँ? बेपत्ता परिवारहरूको कुरा उठेको छ। खोजी कथा, खोजी 1 2 3 भनेर यसरी राख्नुभएको छ। यी तीनवटा कथाहरू छन्। यी कथाहरूमा उहाँले बेपत्ता पारिएको परिवारका कथाहरूलाई जोड्नु भएको छ, राज्य पक्षबाट या फेरि विद्रोही पक्षबाट। त्यसलाई अस्पष्ट रूपमा, स्पष्ट रूपमा कहीँ न कहीँ ती कुराहरू ल्याउनु भएको छ। त्यो कुराहरू युद्धले पारेका प्रभाव नै हुन् तिनी। त्यसै गरेर कम्युन छ, यो माओवादी युद्धसँग जोडिएको कुराहरू, गोन्या छ, थारू समुदायका कुराहरू छन् यसभित्र। यी शीर्षकहरूलाई मैले पढ्न चाहिनँ। समग्रमा कथालाई बुझ्ने हामीले कथा सङ्ग्रहभित्रकोलाई यी कथाहरू युद्धसँग जोडिएका कथा हुन् र उहाँ सम्भव भएसम्म कथाकार इम्पार्सियालिटीको बाटो जानुभएको छ र ती कथाहरूलाई उठाउनु भएको छ। यहाँ देखिन सक्छ कथा पढ्ने बेला अलिकता पक्षधरता देखिएला, तर मेरो बुझाइमा उहाँले ती आम मानिसको कथाका सपना पुरा भए या भएन त्यो विषयलाई उहाँले दक्षताको साथ उठाउनु भएको छ। र यस अर्थमा रोल्पा सुइनाको शीर्षक सुइना अत्यन्तै शक्तिशाली भएर आएको छ। यो रोल्पा आफैमा बिम्ब पनि बन्यो र सुइना यसैसँग जोडिएको हुनाले कथा सङ्ग्रह एउटा पठनीय बन्न पुगेको छ र अपेक्षा छ यहाँहरूले यो कथा सङ्ग्रहलाई अलिक फरक ढङ्गले हेर्नुहुनेछ। नेपाली साहित्यमा यो माइलस्टोन हो, यद्यपि यसको परिचर्चा कम भएको छ, त्यो आफ्नो ठाउँमा रहला, तर जे जति भएको छ यसले रोल्पा सुइना र रोल्पालाई जुन बिम्ब बनाएर आम जनमानसले बुझेको छ त्योभन्दा फरक रूपमा हेर्छ। यो कथामा जस्तो गाउँमा मलामी जाने मान्छे पनि नभएको कुरालाई यहाँले बहुत मार्मिक तरिकाले उठाउनु भएको छ। कथामा मलामी पनि जान पाएको छैन, मान्छे छैन, सबै युवाहरू विदेश गएको छ, गाउँमा बुढाहरू, वृद्धहरू र बालबालिका बाहेक अरू कोही पनि नभएको अवस्थामा मलामी जानेको लागि कसलाई कुरेर राखेका छौँ हामीले? मलामी जाने व्यक्ति कुरेर राखेका छौँ या लास कुरेर राखेका छौँ? यो स्थिति बनेको छ पछिल्लो समयमा, त्यहाँसम्म कथाहरूले छोएको छ। तर समग्रमा कथा चाहिँ द्वन्द्वसँग जोडिएका छन् र द्वन्द्व कथाको रूपमा यी कथाहरू पठनीय र उत्कृष्ट छन्। मैले यति नै राखेँ, बाँकी कुराहरू समीक्षक अर्को समीक्षाबाट आउनेछ। म यहीँ नै टुङ्ग्याउँछु आफ्नो छोटो पाठकीय विचार। धन्यवाद।
धन्यवाद महेन्द्र महक।